साथीहरू, ब्रेकिङ न्युज, अन्तत नेपाली राजनीतिमा ब्रेक थ्रु भएको छ। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, यसैगरी बालेन शाह र यसैगरी कुलमान घिसिङ बीच त्रिपक्षीय सहमति भयो भन्ने खालको समाचारहरू चाहिँ बाहिर आएको छ। सहमति चाहिँ तिनैजना बीच चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मान्ने, चुनाव चिन्ह चाहिँ घन्टी लिएर जाने भनेर चाहिँ सहमति भयो भन्ने खालको कुरा आएको छ। र सभापतिमा रवि लामिछाने हुने, यसैगरी बालेन शाह चाहिँ आगामी चुनाव पछाडि चाहिँ प्रधानमन्त्री हुने र कुलमान घिसिङलाई चाहिँ तेस्रो वरीयतामा राख्ने भन्ने खालको निर्णय र सहमति भयो भन्ने खालको कुराहरू आएको छ। मिलेको राम्रो, वैकल्पिक शक्तिहरू मिलेर गएको राम्रो, जो नयाँ बनाउँदो रहेछ, जो हामी गर्छौँ, हामी देश बनाउँछौँ भनेर चाहिँ हामी वैकल्पिक र नयाँ शक्तिहरू हौँ भन्ने टिमहरू होइन, पार्टीहरू मिलेर गएको राम्रो। र जेनजी युवा पुस्ताहरूले पनि चाहेको पनि यही हो, नयाँहरू मिलेर जानुको विकल्प छैन, नभए हाम्रो चाहिँ भदौ 23 र 24 गतेको घटनाको चाहिँ कुनै औचित्य छैन। त्यसकारण चाहिँ नयाँहरू मिल्नुपर्छ भनेर चाहिँ जुन जेनजी पुस्ताका अगुवा नेताहरूले चाहिँ वार्ताको लागि प्रयासहरू गरेको र जारी गरेको देखियो, त्यो चाहिँ आज सफल भएको छ होइन, वार्ता सफल भएको जस्तो लाग्छ। र यो बिचमा चाहिँ हार्का साम्पाङ चाहिँ छुट्याएको जस्तो पनि देखियो। हार्का साम्पाङ जतिको राष्ट्रभक्ति, देशप्रेमी होइन, निडर होइन, स्वाभिमान र इमान्दारी भएका चाहिँ इमान्दारिता भएको नेतालाई चाहिँ समेटेर वार्ता गरेर मिलेर गएको राम्रो, वैकल्पिक शक्तिहरू मिलेर गएको नै राम्रो हुन्छ है त। साथीहरू, आज एकदमै राम्रो समाचार खबर सुन्न पाइयो। तपाईँहरूलाई के लाग्छ, मिलेको राम्रो हो या होइन, के लाग्छ? तपाईँहरूको आफ्नो विचारहरू चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ।